नमस्कार, कार्यक्रम कर्णाली बसमा म लङ्कराज दमलाको। हामीले कार्यक्रम कर्णाली बसमा समसामयिक राजनीतिक घटनाक्रम र समग्र कर्णाली प्रदेशको विकासका साथै स्थानीय तहले गरेका कामहरूको पनि हामीले बहस गर्ने गर्छौँ। के कसरी स्थानीय तहहरूले यति बेला विकास निर्माणका कामहरू अगाडि बढाइरहेका छन् र समग्र विकास हेर्दाखेरि कुन गतिमा यति बेलाको अवस्थामा अगाडि बढिरहेको छ भन्ने विषयमा विशेष केन्द्रित रहेर हामीले कार्यक्रम कर्णाली बसमा विशेष बहस गर्ने गर्छौँ। तर आज पनि हामी कार्यक्रम कर्णाली बसमा फरक विषयवस्तु ल्याएर यति बेला उपस्थित भएका छौँ। हामी कालीकोट जिल्लामा रहेको पचालझरना गाउँपालिकातर्फ जाँदैछौँ। पचालझरना गाउँपालिकामा विकासीय गतिविधिहरू के के भएका छन्, के हुँदैछ त पचालझरना गाउँपालिकामा, पचाल झरनाको वास्तविकता के छ भन्ने विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्नका लागि यति बेला कार्यक्रम कर्णाली बसमा उपस्थित भएका छौँ। यति बेला कार्यक्रम कर्णाली बसमा हुनुहुन्छ पचालझरना गाउँपालिकाका अध्यक्ष खडकराज सेजुवाल हुनुहुन्छ। अध्यक्ष, तपाईँलाई कार्यक्रम कर्णाली बसमा स्वागत छ।
धन्यवाद छ।
तपाईँका दिनहरू कसरी बितिरहेका छन् आजभोलि?
खास गरी हामीले हाम्रो गाउँपालिकाको दोस्रो गाउँसभाबाट एउटा टाइम टेबल सेटिङ गरेका थियौँ। समग्र गाउँपालिकाभित्रका योजनाहरूलाई कसरी अगाडि बढाउने र कसरी सम्पन्न गर्ने भन्ने विषयवस्तुहरूमा व्यापक छलफल र बहससहित हामीले योजना तर्जुमा गरेका थियौँ। त्यो अनुसार करिब हामीले साउन, असार र भदौसम्मको अवधिलाई योजना निर्माणको अवधि भनेर हामीले त्यसलाई निचोड गरेका थियौँ र भदौभन्दा पछि असोज, कार्तिक र मङ्सिरसम्म आउँदाखेरि हामीले खास गरी कार्यान्वयन प्रक्रियामा अगाडि बढ्ने भनेर हामीले त्यसलाई निचोड गरेका छौँ। त्यसपछि अर्को गाउँसभा हुन्छ पौषमा, अर्को गाउँसभा गरिसकेपछि माघ फागुनसम्म आउँदाखेरि हामीले समग्र योजना कार्यान्वयनहरू सम्पन्न गरेर अगाडि बढ्ने भन्ने एउटा टाइम टेबल सेटिङ गरेका थियौँ गत साल। त्यो समय तालिका अनुसार यति बेला हामीले गत सालको गाउँसभाबाट बनाइएका योजनाहरू र विनियोजित गरेको जो बजेटिङको सन्दर्भ जो छ तिनी समग्र काम कारबारको सन्दर्भमा हेर्दाखेरि करिब करिब गाउँपालिकाभरिका सानातिना हामीले सबै कामहरू सम्पन्न गरिसकेका छौँ। केवल केही बृहत खालका र अलिकति ठुला कामको प्रक्रियामा मात्रै त्यो काम चलिराखेको छ र त्यो प्रक्रियालाई पनि हामी यो वर्षको अन्तिमसम्म जाँदाखेरि सम्पन्न गर्ने टार्गेटका साथ अगाडि बढिरहेका छौँ। तसर्थ हाम्रो गाउँपालिकाभरिमा हेर्दाखेरि हामीले खास गरी एउटा लक्ष्य पनि राखेका थियौँ। हामीले गत साल आगामी 3 वर्षको लक्ष्य राखेका र त्यो 3 वर्षभित्र गाउँपालिकाभित्रका समग्र काम कारबारहरूका सरमा कसरी समृद्धि ल्याउन सकिन्छ, खास गरी सडकका सन्दर्भमा, खानेपानीका सन्दर्भमा, सिँचाइका लगायतका समग्र काम कारबारमा कसरी समृद्धि ल्याउन सकिन्छ भन्ने एउटा टार्गेट बनाएका थियौँ र त्यो टार्गेट अनुरूपको हामीले यो वर्षको समग्र आधार एउटा खाका तयार पार्ने गरिकन र केही कामको सुरुवात गर्ने गरिकन हामीले सुरुवात गऱ्यौँ र आगामी 2 वर्षभित्र ती सबै काम कारबारलाई सम्पन्न गर्ने लक्ष्यका साथ बढ्न खोजिराखेका छौँ। तसर्थ अहिले त्यही हाम्रो गाउँपालिकाभित्रका समग्र काम कारबारहरू गतिविधिहरू जो छन् तिनै काम कारबारमा केन्द्रीकृत भएर हामी पुरै व्यस्त छौँ र लागिराखेका छौँ।
यति बेला हेर्दाखेरि पचालझरना गाउँपालिकामा सबैभन्दा दृष्टि परेको विकास योजना के छ?
खास गरी हामीले तत्कालीन रूपले हेर्दाखेरि एउटा त हामीले त्यहाँ जो पचालझरना गाउँपालिकामा अभाव छ, खडेरीग्रस्त छ र नाङ्गा ठुला डाँडाकाँडाहरू पनि छन्, पानीका मुहानका स्रोतहरू पनि अभाव छन्। त्यसैले हेर्दा सिँचाइको कुरा त त्यो धेरै टाढाको कुराहरू छ। हामीले पहिलो प्राथमिकता र एजेन्डा नै हामीले के बनाएका छौँ भने आगामी 3 वर्षभित्र प्रत्येक घर घरमा धारा पुर्याइदिनुपर्छ, एक घर एक धाराको नीतिअनुसार हामी सम्पन्न गर्नुपर्छ भनेर हामी अगाडि बढेका छौँ। त्यो अनुसार हेर्दाखेरि हामीले करिब अहिलेसम्म हेर्दा 3वटा वडाको के अरे 4वटा वडाको हामी 5वटा स्किममा हामी काम करिब करिब अब सम्पन्न गर्ने अवस्थामा छौँ। त्यसपछि अहिले एउटा वडाको प्लस 2टा स्किममा गर्दाखेरि करिब हामी 7वटा स्किममा सबै गर्दाखेरि 7वटा स्किममा हाम्रा गाउँपालिकाभरिमा एक घर एक धारा खानेपानी अन्तर्गतको काम एउटा गतिमा अगाडि बढाउन गइराखेका छौँ।
त्यो 5 वर्षभित्र सम्पन्न हुन्छ।
त्यो यो 3 वर्ष अबको 2 वर्षभित्र ती सबै कामहरू अबको 2 वर्षभित्र त हामी सबै वडामा सम्पन्न गरिसक्छौँ। त्यो टार्गेट अनुसार अगाडि बढेका छौँ र हामीले बाँकी अलिकति बृहत खालका योजना निर्माण गर्नुपर्ने र अगाडि बढाउनु पर्ने खालका जो छन् ती योजनाका निम्ति हामीले प्रदेशमा योजना छनौट गरेर पठाएका छौँ। प्रदेश मार्फत पनि हामीले छनौट गरेका चारवटै वडामा अहिले सर्वे प्रक्रिया सम्पन्न गरेको छ र अहिले 1 नम्बर वडाबाट सुरुवात गर्ने प्रदेशले पनि घोषणा गरेको छ। तसर्थ त्यो सबै कामहरू अहिले एउटा गतिका साथ र एउटा सेटका साथ अगाडि बढेको छ। त्यो म आफैलाई पनि के विषय लागिरहेको छ भने अब यो कुरा सम्भव छ भन्ने कुरा लागिरहेको छ र हामी एउटा करिब करिब त्यसको पनि एउटा गतिमा गएका छौँ खानेपानीका सन्दर्भमा। त्यसपछि हामी खास गरी सिँचाइसँग सम्बन्धित रहेर हामीले गत साल एउटा प्रयोग पनि गऱ्यौँ, लिफ्ट सिँचाइ आयोजना सम्पन्न पनि भयो, त्यो एउटा राम्रै ढङ्गले अहिलेसम्म काम पनि गरिराखेको छ। यो वर्ष पनि हामी अलिकति केही लिफ्टलाई जोडेर अगाडि बढाउने कुरा पनि हामीले अगाडि बढाइराखेका छौँ। सायद हामीले एउटा ठाउँमा अहिले फेरि हामी सुरुवात गर्दैछौँ, अरू दुईवटा ठाउँहरूमा फेरि सर्वे प्रक्रिया अगाडि बढेर त्यो एउटा मात्रै लिफ्ट नभएर डबल लिफ्टिङद्वारा अलिकति ठुलो अग्लो ठाउँहरूमा फाल्नुपर्ने 200 मिटरभन्दा अझ अरू बरु 400-500 मिटर फाल्नुपर्ने खालका ठाउँहरू पनि छन् हामीसित। त्यसो भएको कारण त्यसको पनि थप अनुसन्धानसहित हामी अहिले सर्वे प्रक्रिया डिटेल गरेर एउटा फाइनल गर्ने प्रक्रियामा हामी लिफ्टलाई पनि अगाडि बढिरहेका छौँ। त्यसपछि जहाँ जहाँ स्रोतहरू छन् र प्रत्येक ठाउँमा सिँचाइ पर्याप्त ढङ्गले पुर्याउनु पर्ने खालका ठाउँहरू जो छन् ती सबै ठाउँहरूको अहिले फेरि हामीले सर्वे अध्ययन पनि गरेका छौँ। त्यो हिसाबले हेर्दाखेरि खास गरी तीनवटा वडा, तिनवटा मुहानको चारवटा वडा केन्द्रीकृत गरिकन एउटा हामी चुडी पिठारलाई अहिले गहिरो अध्ययन गर्ने गरिकन फाइनल गर्दैछौँ यो वर्षमा। त्यसपछि अनि यता कुलमुलालाई हामी फाइनल गर्दैछौँ जो 3 नम्बर वडा र 4 नम्बर वडालाई भ्याउने पानी हो त्यो। त्यसपछि 5 नम्बर वडाको कोल्ती सिँचाइ आयोजनालाई पनि हामी फाइनल गर्दैछौँ। त्यसको हामी समग्र डिपिआर हामी यो पालि गर्दैछौँ र अर्को वर्षबाट त्यहाँ बजेट केन्द्रीकृत गर्ने र कार्यान्वयनको प्रक्रियामा अगाडि बढ्ने गरिकन हामी त्यसरी सिँचाइतर्फ अगाडि बढ्न खोजिराखेका छौँ। त्यसै गरी विद्युत अन्तर्गतको पनि हामीले काम अब लास्ट अवस्थामा पुगेको छ र विद्युत करिब करिब अब यो वैशाखसम्म जाँदा, वैशाख जेठसम्म जाँदाखेरि विद्युत बाल्ने गरिकन लाफाघाट जलविद्युत आयोजनाको त्यो अनुसार सबै गाउँघरमा पोलहरू लैजाने र वायरहरू सबैतिर वायरिङ गर्ने कामको प्रक्रिया पनि अगाडि बढाएका छौँ।
तर यहाँनिर हेर्दाखेरि जुन पचालझरना गाउँपालिका एउटा आफैमा पनि भौगोलिक विकटता छ, काम गर्न समस्या छ, चुनौती छ, तर वास्तविक जुन योजनाहरू तपाईँले छनौट गर्नुभएको छ ती योजनाहरू कार्यान्वयन गरेपछि सबै जनताको पहुँचमा पुग्छन्?
हजुर हजुर, हामीले सबै जनताको पहुँचमा पुर्याउने गरी नै काम गरिराखेका छौँ। ती सबै कामहरू जो छन् सबै जनताको त्यहाँको अवस्थालाई हेरेर हामीले त्यति त्यति कामहरू गर्न सक्यौँ भने, जस्तै मैले भने खानेपानी अन्तर्गतको कार्यक्रम भने, मैले सिँचाइ अन्तर्गतको कार्यक्रम भने, विद्युतको कुराहरू भयो लगायतका यिनी समग्र कामहरू जो छन् यी कामहरू हामीले सम्पन्न गर्न सक्यौँ भनेपछि आम जनताको त्यहाँको जो आवश्यकता छ, समस्या छ जो छ त्यसलाई समस्याको समाधान गर्न सकिन्छ भन्ने एउटा टार्गेटका साथ हामी अगाडि बढेका छौँ र त्यो सम्भव छ भन्ने कुरा अहिलेका समग्र काम गराइको गतिविधि र अन्य विषयवस्तुहरूले हिसाबले हेर्दाखेरि सम्भावना राम्रो एउटा परिणाम हामी निकाल्दै अगाडि बढिरहेका छौँ। अब
तर जति बेला तपाईँ त्यो निर्वाचनको पिरियडमा गएर जुन जनताको घर दैलोमा जाँदाखेरि गरिएका प्रतिबद्धताहरू वास्तविक यो पिरियडमा आएर कार्यान्वयन गर्दाखेरिको त्यो तपाईँले मूल्याङ्कन के गर्नुभयो यति बेला, कस्तो महसुस गर्नुभयो?
त्यो सन्दर्भमा त यस्तो हामीले जो जनसमुदायमा प्रतिबद्धता जाहेर गरेका थियौँ त्यो अनुसार हेर्दाखेरि जो त्यति बेलाको प्रतिबद्धता हो त्यही प्रतिबद्धतालाई नै राखेर हामीले समग्र काम कारबार अगाडि बढिराखेका छौँ।
तर जनता असन्तुष्ट छन्।
त्यसैमा केन्द्रीकृत छौँ हामी। जनताको असन्तुष्टिको कुरा अलिकति फरक खालको छ, किनभने अहिलेको अधिकारसहितको सरकार स्थानीय यो निकाय होइन, स्थानीय तह हो। स्थानीय सरकार हुनुको नाताले र 20 वर्षपछिको निर्वाचन हुनुको कारणले गर्दाखेरि अलिकति बढी नै अपेक्षा गरेको कुरा हो, बढी नै अपेक्षा थियो जनसमुदायको, हामीले पनि हामी आफैले पनि बढी अपेक्षा गरेको कुरा हो। तर अहिलेको अलिकति जटिलता र समस्या कस्तो खालको भयो भन्नुहुन्छ भने यो हाम्रो चाहनाले मात्रै यो भइराखेको छैन। त्यसको कारण के हो भने मैले धेरै ठाउँमा पनि भने एउटा त्यो निर्वाचन पनि अलिकति प्रक्रियाको ढङ्गले हेर्दाखेरि उल्टो जस्तो भयो। पहिला सङ्घको प्रदेश त्यसपछि स्थानीय भएको भए एउटा सेटमा अगाडि बढ्न सक्थ्यो, तर पहिला एक वर्ष हामी निर्वाचित भयौँ अनि सङ्घ र प्रदेश अलिकति ढिलो भयो। त्यो प्रक्रियामा जाँदाखेरि करिब करिब एक वर्षपछि मात्रै सरकारहरू बन्ने प्रक्रियामा अगाडि बढेर अन्य थुप्रै सङ्घले आज पनि हामीले खास गरी यही विषयमा हामीले छलफल चलायौँ। खास गरी गाउँपालिका महासङ्घ र नगरपालिका महासङ्घको संयुक्त बसाइ थियो र त्यो संयुक्त बसाइको निचोडसहित हामीले मुख्यमन्त्रीसित पनि हामीले छलफल चलायौँ। समग्र योजना निर्माणको, बजेटको कार्यान्वयनको सवालको कुरा अनि कानुन निर्माणको कुराहरू, ऐनहरूको कुराहरू, कार्यविधिको कुराहरू, यी समग्र कुराहरू जो छन् हामी आफैले कार्यविधि र कानुनहरू बनाएर अगाडि बढ्न सक्छौँ र बढिराखेका पनि छौँ। तर कतिपय कानुनहरू केन्द्रसित नबाजिउन्, प्रदेशसँग नबाजिउन्, त्यसले गर्दाखेरि काम गर्न अप्ठ्यारो नपरोस् भनेर दोहोरो अर्थ नलाग्ने गरिकन र दुईटातिरै बाँचिने नबाजिने गरिकन हामीले कानुन निर्माण गर्नुपर्ने प्रक्रियामा छौँ। त्यसो हुँदा कैयौँ कानुनहरू सङ्घले बनाइसकेका छैन, कैयौँ कानुनहरू प्रदेशले बनाइसकेका छैन। अनि प्रदेशले र सङ्घले नबनाएकै स्थितिमा हामी कार्यान्वयनको प्रक्रियामा अगाडि बढ्न जाँदाखेरि हामीले चाहेर पनि केही काम कारबार हामीले गतिमा बढ्न नसकिरहेको कुरा सही कुरा हो। अर्को दोस्रो कुरा खास गरी यो कर्मचारी समायोजनको सन्दर्भमा फेरि पनि कस्तो भएको छ भने यो कर्णालीका निम्ति यो फेरि पनि अर्को समस्या पैदा हुँदैछ। किनभने अरू समायोजनको माग अनुसारको मागे समायोजनले कर्मचारी पठाउला भन्दा त झन् बरु कर्णालीमा भएका कर्मचारीहरू बाहिर गए, यहाँ झन् कर्णाली खाली हुने खालको स्थिति पैदा भयो। किनभने एक त कर्णालीमा कर्मचारी पनि कम छ, यहाँको स्थानीय हिसाबले हेर्दाखेरि थोरै छ। अनि त्यो हाम्रो यहाँको विकटता, हाम्रो यहाँको जटिलतासित आउन र यहाँ लाग्न पनि चाहँदैन, यहाँबाट भाग्न चाहन्छ। त्यसो हुनाले स्थानीय स्तरको कर्मचारी धेरै नहुँदाखेरि अहिले उनीहरूले आफ्नो माग अनुसार कोहीले सङ्घमा रोजे, कोहीले कहीँ रोजे, आफ्ना जहाँ जहाँ जान चाहेका छन् घर बाहेक उनीहरूले खोजेर यताबाट गइसके जो हिजो कार्यान्वयनमा थिए। अब अहिले हेर्दाखेरि बाहिरको यहाँ आउन नचाहने यहाँको कर्मचारी छैन, जसले गर्दाखेरि झन् कर्मचारीको अभाव झन् बढ्दै जाला जस्तो। अब अहिलेसम्म हामी एउटा कार्यकारी नै अधिकृत नभएर एउटा सुब्बाको भरमा हामीले समग्र गाउँपालिका अहिलेसम्म त्यसरी नै चलाइराखेका छौँ। लेखापाल छैन, बाध्यताका साथ चलाइराखेका छौँ। यस्तो खालको जटिलता, एउटा सचिवको भरमा 9वटा वडा चलेको छ। यो सबैको जटिलताको बिचबाट हेर्दाखेरि कस्तो लाग्छ भने अहिलेसम्म जो जो जनताको अपेक्षाको बिचबाट हेर्दा त काम गर्न सकिएन कि गरेनन् कि भने जस्तो गुनासो यो स्वाभाविक कुरा होला। तर अहिलेसम्म के लाग्छ भने नियम कानुनहरू ऐनहरू एकातिर छन्, व्यावहारिक हिसाबले हेर्दाखेरि आँखा चिम्लेरै अगाडि बढिएको छ। त्यो हिसाबले हेर्दाखेरि त कस्तो लाग्छ भने कहिलेकाहीँ यसो अप्ठ्यारो पनि लाग्छ। हामीले बल्ल बल्ल अहिले एउटा प्रक्रियामा गएर वडाहरूमा एउटा कार्यालय सहयोगीसम्म त सेटिङ गरौँ भनेर कार्यालय सहयोगीहरूको सेटिङ गऱ्यौँ। नत्र भने अहिले के थियो भने वडा अध्यक्ष ऊ आफै छ, सचिव आफै बन्नु परेको छ, कार्यालय सहयोगी आफै बन्नु परेको छ, कोही जनता आउला, केही सिफारिस माग्ला, कोही अर्को केही गर्ला, निवेदन पेस गर्नु पर्ला। वडा अध्यक्षले आफैलाई निवेदन आफै लेखेर अनि उसलाई सिफारिस दिएर पठाउनु पर्ने खालको जटिलतामा हामी हो। त्यसो हुनाले कस्तो लाग्छ भने त्यसकै बिचबाट एउटा स्पिड हामीसित जो केही गरौँ भन्ने खालको जो एउटा उत्साह जोस जाँगर भयो, त्यही जोसले जाँगरले नै काम गरेर हामी यहाँसम्म काम गरिराखेका छौँ र यहाँसम्म पुगिराखेका छौँ जस्तो लाग्छ।
अबको विकल्प के हुन्छ? यदि जुन कर्मचारीकै कुरा तपाईँले निकाल्नु भएको छ, यदि समायोजनको क्रममा कर्णाली नै खाली हुने अवस्था आयो भने विकल्प के हुन्छ?
अब त्यसको विकल्पमा हामीले अब नयाँ ढङ्गले एउटा ऐन पारित गरेर प्रक्रियामा अगाडि बढ्नुपर्छ। हामी आफैले कर्मचारी, करार कर्मचारी भर्ती गर्न पाउने बाटो खोल्नुपर्छ। यो सङ्घले पनि खोलिदिनुपर्छ, प्रदेशले पनि खोल्नुपर्छ र करार कर्मचारी नियुक्ति गर्ने र त्यो प्रक्रियाका साथ हामी अगाडि बढेर अगाडि बढेनौँ भनेपछि यो यस्तै रहिरहने समस्या हो। त्यसैले अब हामी आफै आत्मनिर्भर हुने गरिकन हाम्रो कति हो त त्यहाँको आवश्यकता, दरबन्दीको पहिचान गर्ने, त्यसको निचोड निष्कर्ष निकाल्ने र अनि त्यसको प्रक्रियाका साथ अगाडि नबढेसम्म यसको हल अब हुँदैन जस्तो लाग्छ।
हामी अर्को प्रश्नतर्फ जाउँ। अर्को हेर्दाखेरि पचालझरना गाउँपालिका एउटा पर्यटन क्षेत्रको सम्भावनाको खानी हो।
हजुर,
कस्तो एक्सनले अगाडि बढाइराख्नु भएको छ पर्यटन क्षेत्रलाई?
खास गरी पचाल झरनालाई हामीले यो पर्यटकीय स्थल हो, कालीकोट कर्णाली हामी सबैको एउटा पहिचान पनि हो। हामीले दाबी पनि गरिराखेका छौँ। हाम्रो पचाल झरना केवल पचाल झरनाको मात्रै होइन, यो एउटा हाम्रो देशकै सबैभन्दा ठुलो अग्लो झरना हो। यो कायम हुनुपर्छ र प्रक्रियामा अगाडि बढ्नुपर्छ भनेर हामी एउटा सेटमा पनि अगाडि बढ्न खोजिराखेका छौँ। अहिले सङ्घीय सरकार र पर्यटन मन्त्रालय मार्फत 64औँ नम्बरमा पनि परेको छ, 100 गन्तव्यभित्र परेको छ। त्यसैमा हामी खुसी पनि लागिराखेका छ। अब यो प्रक्रियालाई हामीले यो वर्षका निम्ति के गर्न खोजेका छौँ भने पहिलो मुख्य समस्या भनेको पचाल झरनामा जानका निम्ति बाटोकै समस्या छ। त्यसो हुनाले यो वर्षमा हामी सडक जसरी पनि खार्दो गाउँसम्म पुगोस् भन्ने चाहन्छौँ र त्यो प्रक्रियाको सुरुवात भएको छ। पर्यटन अन्तर्गतको बजेट त्यहाँ केन्द्रीकृत गरेका छौँ, एउटा हामी त्यो गर्दैछौँ। अर्को खार्दो गाउँबाट पचाल झरनाको फेदसम्म पुग्नका निम्ति पथमार्गको आवश्यकता छ र त्यो पथमार्ग पनि हामी यही वर्ष फाइनल गर्ने गरिकन सोच्दैछौँ। र अर्को खार्दो गाउँमा एउटा होमस्टेको आवश्यकता छ र त्यो होमस्टेसहित अगाडि बढ्नुपर्छ। त्यहाँ गएका अतिथिहरूलाई सम्मानको कुरा, बसोबासको कुरा लगायतको जो जटिलता पैदा छ, यसलाई हल गर्ने गरिकन खास गरी यो वर्षमा हामी तीनवटा कामहरू सम्पन्न गर्ने गरिकन लागिराखेका छौँ। त्यो प्रदेश मार्फत बजेटिङ पनि भएको छ। तर समग्र पचाल झरनालाई केन्द्रीकरण गर्ने हो भने अलिकति केही व्यापक र बृहतहरू त्यहाँ कामहरू गर्नुपर्नेछ। त्यसको निम्ति हामी समग्र यो साल फेरि डिपिआर गर्दैछौँ। खास गरी पचाल झरनाभित्रमा हामीले के भनेका छौँ भने त्यहाँका समग्रभित्र एउटा पार्क निर्माणको कुराहरू पचाल झरनाको नजिकै जाँदाखेरि एउटा त्यहाँ देवी स्थल पनि छ, पचालाको त्यहाँ थान पनि छ, मन्दिर छ, त्यही वरिपरि एउटा पार्क निर्माण गर्ने। त्यसपछि त्यति मात्रै होइन कि त्यहाँ यदि हामीले पुल निर्माण गर्न सक्यौँ भने जो पचालको मन्दिर छ त्यो मन्दिरको आसपासमा हामीले पुल गर्न सक्यौँ भने त्यहाँ खास गरी भौगोलिक हिसाबले कस्तो छ भने जति हामी पचाल झरना नजिक पुग्दै गयौँ त्यति पचाल झरना नदेखिने हुँदै जान्छ भित्र पस्दै जाँदाखेरि। एकातिर त्यो पचाल झरना पनि हामीले पुरै हेर्न नपाउने जस्तो हुन जान्छ त्यहाँको भौगोलिक जटिलताका कारण। अर्को बाहिर पचाल झरना छ, पचाल झरना वरिपरि अरू हेर्न लायक दृश्य भएका अरू झरनाहरू पनि त्यहाँ थुप्रै छन्। नलीगाड त्यहीँ छ, छिरीगाड छ, त्यसपछि धुलछहरा छ, लगायतका थुप्रै बाँसगाड छ। वरपर चारैतिरबाट हेर्दाखेरि पुरै मनमोहक दृश्य र चारैतिर हेर्न लायकका झरना अरू पनि छन् त्यहाँ। ती सबै एकैसाथ हेर्नका निम्ति यदि हामीले त्यो पचालाको मन्दिरबाट एउटा पुल निर्माण गर्न सक्यौँ, बन्जी पुल निर्माण गर्न सक्यौँ भने त्यो बन्जी पनि हुन्छ, त्यो पुल पनि हुन्छ र त्यहाँको सबै दृश्य अवलोकन पनि हुन्छ। यो सहितको हामीले एउटा बन्जी पुलको निम्ति पनि यो वर्ष हामीले एउटा सामान्य एउटा डिपिआर गरेर त्यो कुरा पनि हामीले माथि पठाएका छौँ। त्यति मात्रै होइन, अरू थुप्रै कुराहरू हामीले गरेका छौँ। खास गरी पछिको सम्भावनाका हिसाबले तल लाफाबाट खार्दु गाउँसम्म केबुल कारको सम्भावनाको कुरा पनि हामीले उठाइराखेका छौँ। त्यति मात्रै होइन, कालीकोटको सबैभन्दा अग्लो हिमाल पुग र चुलीको बिचमा पचाल झरना पर्ने हुनाले त्यो बिचको टपमा एउटा भ्युटारको आवश्यकता छ भनेर हामीले जिल्ला स्तरमै छलफल बहस गरेर पनि जिल्ला सभाबाट एकमतका साथ हामीले पारित गरेका छौँ। यिनी समग्र काम कारबारसहित एउटा सेटमा जोड्न सक्यौँ भने पचाल झरना मात्रै भन्दा पनि पचाल झरनासँग होमस्टेको पनि त्यो सम्भावना छ, केबुल कारको पनि सम्भावना छ। तल उसबाट हेर्दाखेरि कर्णाली नदीमा हेर्दाखेरि जो अहिले फुकवाट हाइड्रो मार्फत यदि त्यो कर्णाली एउटा बेसमा सेटमा बग्ने स्थिति भयो, अलिकति जमेर बस्ने स्थिति भयो भने लाफाबाट तल सान्नीघाटसम्म त्यो ऱ्याफ्टिङको पनि सम्भावना छ। यी थुप्रै सम्भावनाहरूको बिचमा हेर्दाखेरि पचाल झरना त्यसको केन्द्रमा छ। त्यसो हुनाले यिनी समग्र काम कारबारको विकाससहित अगाडि बढ्नुपर्छ भन्ने हामीले उद्देश्यसहित पचाल झरनाको पर्यटकीय विकासका निम्ति तिनी समग्र काम कारबारको डिपिआर सहित हामी प्रदेशलाई पनि पठाउँदैछौँ, त्यसपछि अनि सङ्घलाई पठाउँदैछौँ र अलिकति अब पर्यटकीय दृष्टिकोणले त्यहाँ केन्द्रीकरण गर्ने र योजनालाई अगाडि बढाउनुपर्छ भन्ने पक्षमा छौँ।
अहिले तत्कालीन जुन अघिल्लो वर्ष एउटा पचाल झरनाकै प्रचार प्रसारका लागि महत्त्वपूर्ण कार्यक्रम सम्पन्न गर्नुभयो, त्यो कार्यक्रम सम्पन्न गरिसकेपछि उपलब्धि चाहिँ के भयो?
खास गरी उपलब्धिका हिसाबले मलाई के लाग्छ भने यो तत्काल देखिने उपलब्धि त त्यो नहुन सक्छ, तुरुन्तै 1 2 3 के उपलब्धि भन्ने त होलान् मान्छेहरूले भन्न सक्छन् क्वेसन गर्नेहरूले, तर मलाई के समय लाग्ला।
तर समय त लाग्यो।
तर मलाई के लागेको छ भने तत्कालीन हिसाबले हेर्दाखेरि पनि हामीले धेरै ठुलो उपलब्धि हासिल गऱ्यौँ जस्तो लाग्छ अहिले। किनभने एउटा पचाल झरना भन्ने नै कुनै यो प्रचार पनि खासै थिएन, गाउँपालिकाको नामाकरण भयो, ल पचाल झरना यस्तो छ भन्ने बाहेक अर्को आममा यो पचाल झरना थिएन। तर अहिले संसारभरि पचाल झरना भन्ने स्थापित भएको छ। यो कहाँ हो, के हो, कस्तो छ, के छ, ल है भनेर मान्छेले चारैतिरबाट अहिले एउटा केन्द्रीकरण बनेको छ, एउटा त्यहाँ हो। अर्को कुरा राज्य स्तरबाट यो विडम्बना भन्नुपर्छ, यो झरना कहाँ छ, अरू तालहरू के छन्, तलैयाहरू के छन् लगायत यो राज्यको त समग्र यो रेकर्डमा स्वस्फूर्त हुनुपर्ने हो, राख्नु पर्थ्यो। यो राज्यको कमजोरी हो जस्तो लाग्छ। विगतमा यो झरनाको कोही हिसाबै भएन, हामीसँग झरना छ, हेरिदिनु पर्यो, मापन गरिदिनु पर्यो, कायम गरिदिनु पर्यो भनेर हामीले लड्नु पर्ने र आवाज उठाउनु पर्ने, एउटा तहले चिच्याउनु पर्ने खालको जटिलताबाट हामी अगाडि बढेका थियौँ। तर अहिले कम्तीमा त्यो कारणले अहिले सुन्ने स्थिति त पैदा भयो राज्य स्तरबाट, होइन? 64औं नम्बर 100 गन्तव्यभित्र पर्यो। के पचाल झरना भन्दा अरू कहीँ केही ठाउँहरू थिएनन्? विगतदेखि चर्चामा चलेका ठाउँ स्थानहरूको हिसाबै आएन नि त, तर पचाल झरना आयो रे, एउटा उपलब्धि त्यो हो जस्तो लाग्छ। अनि अर्को कुरा कहाँ हो भने जस्तै अहिले पर्यटन मन्त्रालयबाट, पर्यटन बोर्डबाट, टुरिज्मबाट सबैतिरबाट के भनिराखेका छन् भने पचाल झरनाको समग्र त्यहाँको वस्तुस्थिति के हो, ल प्रतिवेदन पेश गर्नुहोस् भनेर भनिराखेका छन्। चारैतिर मैले प्रतिवेदन पेश गरेको छु, होइन?
भनेपछि अब तत्कालीन यदि पर्यटकले त्यहाँ जान चाह्यो भने अहिलेको अवस्था के छ?
हो हजुर।
अहिलेको अवस्था जानका निम्ति त अब जान यस्तै हेर्न जान आउन त सकियो, तर अहिले व्यवस्थापनका हिसाबले समस्या छैन।
व्यवस्थापनको हिसाबले के छ?
त्यहाँ बस्न खान यताउतिका निम्ति समुदायका हिसाबले सोझो इमान्दार समुदाय नै छ, त्यो समस्या छैन। तर तत्कालका निम्ति कम्तीमा बाइकसम्म त जाउँ खार्दो गाउँसम्म भन्नका निम्ति हामी अहिले त्यो तयारी अवस्थामा छैन। तर हामीले ग्यारेन्टी के गर्न खोजिराखेका छौँ भने अबको जेठसम्म, यो वर्षको जेठसम्म जाँदाखेरि हामी त्यहाँ खार्दो गाउँसम्म हामी एउटा सामान्य एउटा मोटर बाटो त्यहाँ पुर्याइसक्छौँ भन्नेमा छौँ र त्यो टार्गेटका साथ काम प्रक्रिया अगाडि बढेको छ। लाफाबाट कम्तीमा लाफा गाउँबाट खार्दो गाउँसम्म मोटर बाटो खन्न सक्यौँ र त्यसलाई व्यवस्थित गऱ्यौँ भनेपछि पछिका निम्ति त त्यो नियमित हुने भयो, आनन्दै हुने भयो, समस्या भएन। तर अहिलेका निम्ति कम्तीमा जाँदा जाँदै पहिले उकालो पर्ने हुनाले कम्तीमा 2 घन्टा उकालो त हामीले पैदल गर्नुपर्छ, त्यसपछि त त्यसै बाटो झरनासम्म पुग्नका निम्ति समस्या छैन। त्यसो हुनाले वासस्थानका निम्ति अन्य जटिलताहरूका निम्ति त त्यहाँ केही पनि समस्या छैन। तर अलिकति सुरुमै जाँदाखेरि फर्स्टमै उकालो, त्यसपछि फेरि पानी नपाउने टाइपको उकालो जो छ त्यहाँको जटिलता, त्यही कारणले गर्दाखेरि मान्छेले अलिकति हैरान होलान् जस्तो बाहिर जो धेरै नहिँडेका, धेरै अप्ठ्यारो नभएका मान्छेहरू पनि हुने भए स्वाभाविक रूपमा। त्यसो हुनाले अलिकति जटिलता अहिले हामीलाई लाग्ने त्यो हो। त्यसो हुनाले अहिले जति सक्दो छिटो हामी त्यो सडकलाई सम्पन्न गर्नुपर्छ भनेर हामी लागेका छौँ। अब हाम्रो बजेटले पुगोस् या नपुगोस् मतलब छैन, बरु अर्को वर्षको बजेटलाई केन्द्रीकृत गरेर भए पनि हामी अहिले फाइनल गर्ने गरिकन काम फाइनल गर्नुपर्छ र जसरी हुन्छ खार्दो गाउँसम्म सडक पुर्याउनुपर्छ भन्ने टार्गेटका साथ हामी अगाडि बढेका छौँ।
भनेपछि अब पचालझरना गाउँपालिकाको एउटा आर्थिक आय स्रोत भनेको नै पचाल झरनालाई लिनुभएको छ अहिले,
हो, अहिले खास गरी आर्थिक आय स्रोतका हिसाबले हेर्दाखेरि एउटा व्यवस्थित गर्न सक्यौँ भने त्यहाँका समग्र जडीबुटीहरू पनि छन्, एउटा स्रोत त्यो हो।
तर प्रमुख आय स्रोत
अर्को प्रमुख आय स्रोतको हिसाबले हामीले त्यसैलाई केन्द्रीकृत गरेर जानुपर्छ भनेर हामीले सुरुवात गरेका छौँ, त्यसको सुरुवात गरेका छौँ। अब त्यो बिस्तारै अलिकति म अहिले भर्खरै यतिखेर पनि त्यहाँ खार्दो गाउँमा गएर एउटा कार्यक्रममा सहभागी बनेर पनि आएको हो। मैले त्यहाँका मान्छेहरूसँग स्थिति पनि बुझेँ, अन्तर्क्रिया पनि गरेँ। त्यो सबै हेर्दाखेरि के छ भने अहिले बिस्तारै मान्छेहरू च्याप्दै गइरहेका छन्, अलिक बढ्दै गइरहेका छन्। पहिला जो कहाँ हो के हो केही मतलबै हुँदैन थियो, कोही जाँदैन थिए। अहिले अलिकति मान्छेहरू जान सुरुवात भएको छ, लहर चलेको छ भन्ने छ। यो हिसाबले पनि पचाल झरनाको एउटा प्रचार प्रसार लगायतका कुराहरू राम्रो भइरहेको छ भन्ने म आफै विश्वस्त भएको छु अहिले।
भनेपछि तपाईँले जुन योभन्दा पहिला पनि 10 वर्षसम्म एउटा सङ्घर्ष गर्नुभयो, जनयुद्धमा गएर पनि हरेक अनुभवहरू बटुल्दै यहाँ आएर गाउँपालिकाको अध्यक्षमा निर्वाचित भएर यो कार्यान्वयनतर्फ जाँदै गर्दाखेरि विकासीय बजेटतर्फ हेर्ने हो भने हरेक ठाउँमा हरेक जनताले भ्रष्टाचार भयो भन्ने छ नि, यसमा तपाईँको भनाइ के छ?
हजुर हजुर। त्यो यसमा कस्तो हो भने एउटा त यो विषयमा मेरो आफ्नो बुझाइ के छ भने अलिकति एउटा विकृत भएर आयो समाज, खास गरी यो बिचमा जनयुद्धकालभन्दा पछि शान्ति प्रक्रियाको जो पिरियड भयो, यो शान्ति प्रक्रियाको पिरियडमा अलिकति सिस्टममा र सेटमा बढेन। जो स्थानीय निकाय थिए त्यति बेलाका तिनीहरू सेटमा बढ्न सकेनन्। अलिकति सहमति राजनीति भयो त्यहाँ, दलीय भागबन्डा र हिसाब किताब गरे साथीहरूले त्यहाँ, र त्यसपछि जसले जहाँ जे गरे पनि हुने खालको संस्कार भयो। त्यहाँ अलिकति लगम लाउने र एउटा सेटमा र प्रक्रियामा अगाडि बढ्ने सवालमा अलिकति हुन सकेन, जसले गर्दाखेरि अलिकति बढी उपभोक्ता बन्नका निम्ति तछाड मछाड, भ्रष्टाचार गर्नकै निम्ति तछाड मछाड भया जस्तो एउटा सिस्टमको विकास भएर आयो। अनि त्यो आइसकेपछि अहिले मान्छेले हिसाब के गर्न थाले भने अब त्यति बेला त बजेट नै थिएन खासै, तर भ्रष्टाचार ठुलो भयो। अनि अहिले त बजेट छ झन् मनपरी गरिराखेका छन् कि क्या भने जस्तो मान्छेले एउटा संस्कार नै सिस्टममै कस्तो बनाएको छ भने बेकार होमा होम मिलाइदिने र डाबो लाउने सिस्टम टाइपको यो विकास भएको छ। यो बिल्कुल गलत छ। पहिलो कुरा म यो बेकार गलत कुरा हो भनेर भन्न चाहन्छु। दोस्रो कुरा अलिकति सिस्टम र अन्य हिसाबले पनि के छन् भने बाहिरबाट मान्छेले के हेर्छन् भने जनप्रतिनिधि हेर्छन्। जस्तै जनताले ओडाहरूलाई तिमीहरूलाई जिताइसक्यौँ अब जे गर्छौ गर भनेर तलबाट छोडुवा रूपमा भनिदिन्छन् ओडा सदस्यसम्मलाई। ओडा सदस्यहरूले ओडा अध्यक्षहरूलाई केन्द्रीकृत गर्छन्, ओडा अध्यक्षहरू हामी कहाँ केन्द्रीकृत हुन्छन्, अनि हामी माथि प्रदेशमा केन्द्रीकृत हुने खालको यो माथि माथि केन्द्रीकृत हुने एकअर्कालाई आरोप लाउने टाइपको यस्तो खालको पनि छ परिपाटी। यो बेकार गलत हो भन्छु मैले। यो आफैमा के छ भने एउटा सिस्टमको विकास, जस्तै एउटा गाउँपालिकाको जस्तै मेरो गाउँपालिकामा 20-25 करोड जो छ बजेट, त्यो अध्यक्ष र उपाध्यक्षको खाता खोल्ने अनि अध्यक्षको उपाध्यक्षकोमा खातामा खल्तीमा बोक्ने अनि मन पर्दै बाँड्ने र हिँड्ने त होइन नि त बजेट त। त्यो त आफ्नो सिस्टममा छ, पद्धतिमा छ, प्रक्रियामा छ। लेखापाल र कार्यकारीको एउटा उसमा हुन्छ अनि निर्णय गरेपछि मात्रै एउटा अन्य प्रक्रियामा अगाडि बढ्न जान्छ। त्यसो हुनाले पुरै एउटा सिस्टम र विकासमा छ। एक अर्को त्यहीँनिर उपभोक्ताहरूले उही विगतकै परम्पराका कारण अब जसले हुन्छ उपभोक्ता भोटबाजी गर्ने र उपभोक्ताको जिम्मेवारी लिने, त्यसको पनि मेन पदहरू लिने र त्यही मार्फत अलिकति आँखा चिम्लेर अगाडि बढ्न सकिन्छ कि भनेर पनि मान्छेहरूको आकलन त्यसो गरेर लागिराखेका छन्। तर हामीले के गरेका छौँ भने खास गरी कालीकोटको सन्दर्भमा नियमित र निरन्तरतामा सार्वजनिक सुनाइसहित समग्र वडासहितको सार्वजनिक सुनाइ, गाउँपालिका स्तरको सार्वजनिक सुनाइ, वार्षिक समीक्षा, अर्धवार्षिक समीक्षा र प्रत्येक वडा वडाको सार्वजनिक सुनाइ पनि सम्पन्न हामीले पहिलो चरण गरेका छौँ। हाम्रो कालीकोट जिल्लाको सन्दर्भमा हाम्रो गाउँपालिका हो त्यो गर्ने। त्यो गरेर हामी प्रत्येक वडा वडामा कहाँसम्म भने यो अहिलेको पछिल्लो कुरा त छैन कि हिजै पनि बहुदल कालको शान्ति प्रक्रियाको ल फल्नु फल्नु ठाउँमा यो यसले भ्रष्टाचार गरे, यसले बाँडेको छैन भन्ने सम्बन्धका विषयवस्तुहरू उठेर त्यति बेलाको रुपियाँ समेत अहिले उठाएर बाँड्न थालेका छन् मान्छेहरूले। अनि अहिले पछिल्लो चरणको कुरा त त्यो फरक कुरा भइहाल्यो।
भनेपछि यो भ्रष्टाचारको दृष्टिकोणले पचालझरना गाउँपालिकामा देखिँदैन।
हो हो पुरै हामी लागिराखेका छौँ त्यस हो लागेका छौँ हामी।
भ्रष्टाचार समाज परिवर्तनका निम्ति तपाईँ लाग्नु भएको छ र भ्रष्टाचार पनि हुँदैन।
त्यसैले मलाई के लाग्छ भने जस्तै यो सार्वजनिक सुनाइ भन्ने बेला मलाई सुरुमा के लाग्थ्यो, यो कस्तो खालको कसरी आयोजक भन्ने खालको लाग्थ्यो। तर हामी जब कार्यक्रम गर्दै गयौँ त्यसपछि बल्ल यो महत्त्व भयो, जनतामा पनि एउटा गम्भीरता, हामीमा पनि गम्भीरता। कतिपय उपभोक्ताहरू त के भयो भने एउटा वडाको त सुने प्रत्यक्ष प्रसारण मार्फत, अर्को वडामा जाँदाखेरि यदि त्यसले गडबड गरेका छन् भने तिनी मान्छेहरू समेत कार्यक्रममै लुकालुक हुने, त्यहाँ नदेखिने, यस्तो खालको पनि जटिलता भयो। तर हामीले के भनेका थियौँ भने पहिलाको त हामीले ख्याल गरेनौँ, तर हाम्रो अवधि प्रक्रियाका जो जो उपभोक्ता जहाँ जहाँ बनेका छन् तिनीहरू अनिवार्य है सार्वजनिक सुनाइमा भनेर केन्द्रीकरण गरेका थियौँ। जब केन्द्रीकरण भयो, छलफल बहस भयो, उपभोक्ता समितिकै बिचमा पनि अलिअलि लेनदेनमा त त्यही पनि नमिल्ने कुरा भइहाल्यो। ल अध्यक्षले यसो गरेको छ, सचिवले यसो गरेको छ, तैँले यसो गरी भनेर त्यहीँ पनि भनाभन गर्ने स्थिति खालको भयो। त्यसले गर्दाखेरि के भयो भने मान्छेले अब सम्भव छैन है भन्ने खालको छलफल र स्पिड त्यो पैदा गरेको छ। त्यसैले अहिले हामीले के भन्यौँ भने सोझो सोझो छलफल के पनि चलायौँ भने अब यो उपभोक्ता भनेको केवल बाउरीको मात्रै काम गरोस्, जसले गएर पैसा ल्याउने र बुझाइदिने, त्यो पनि एक्लै बुझाउनु विगतको जस्तो सिस्टम गरेर हुँदैन।
बुझाउनु।
गोठेभित्र लुगाएर बुझाउने, घरको कुना कन्दरमा बसेर बुझाउने, अनि यहाँ पुगेन घाटा लाग्यो भनेर रेट यति दिउँला भने पनि त्यसबाट घटाएर दिने, यो पुरै खारेज। सबै अगाडि राख्ने, पुगेन सबैलाई पुगेन, पुग्यो सबैलाई पुग्यो, बराबर ढङ्गले फाइनल गर्ने गरिकन अगाडि बढ्नुपर्छ भनेर हामी लागेका छौँ। र त्यसरी अगाडि बढ्दाखेरि के भएको छ भने अब अघिल्लो वर्ष जसरी उपभोक्ता बन्नका निम्ति तछाड र मछाड गर्ने खालको हुन्थ्यो, यो बिस्तारै अहिले कम हुँदै गइरहेको छ। यो एउटा सुधारको प्रक्रिया हो जस्तो लाग्छ मलाई। त्यसो हुनाले अब बाहिर त मान्छेले थुप्रै आवाज गर्छन्, थुप्रै कुराहरू गर्छन्, अनि बाहिरबाट भन्दै हो कि क्या भन्ने पनि मान्छेहरूलाई पर्खन जान्छ। तर आन्तरिक र गहिरो र मसिनो ढङ्गले हेर्ने हो भने त्यो हामीले पुरै निषेध गरेर अगाडि बढेका छौँ र त्यो हामीले हुन नदिने गरिकन अगाडि बढेका छौँ, समग्र सिस्टमको विकास गरेका छौँ।
अब तपाईँको यो बाँकी कार्यकाल छ, यो बाँकी कार्यकालभित्र तपाईँ फेरि पनि निर्वाचनमा आइएला या नआइएला त्यो आफ्नो ठाउँमा छ, फेरि नेतृत्व गर्न पाइएला या नपाइएला, तर अबको बाँकी कार्यकालभित्र तपाईँले सम्पन्न गर्ने कस्ता योजनाहरू तयार गर्नुभएको छ, के छ यसमा?
खास गरी मलाई के लाग्छ भने अब हाम्रो आफ्नो साँचो भनेको अब यो राजनीतिक साँचो नै हो। अब यो साँचोलाई अहिले आएर चेन्ज गर्न खोजेर पनि त्यो सम्भव हुँदैन, मैले चाहूँ या नचाहूँ। अब त्यसको निम्ति राजनीतिसित हामीले नैतिकता जोड्यौँ भने हामी सही ठाउँमा जान्छौँ, राजनीतिसित हामीले नैतिकता जोड्न सकेनौँ भने हामी गलत ठाउँमा पुग्छौँ। त्यसो हुनाले म आफैले आफूलाई बुझ्ने कुरा के हो जस्तो लाग्छ भने हाम्रो जिम्मेवारीका हिसाबले हेर्दाखेरि पनि यो कर्मचारी छनौट भए जस्तो र कर्मचारी एकचोटि परीक्षा दिएर त कर्मचारी त पुग्यो नि त, त्यसले पटक पटक परीक्षा दिनु परेन। तर राजनीतिक कर्मीका निम्ति के हुन्छ भने पटक पटक परीक्षा दिइराख्नुपर्छ र पटक पटक पास भइराख्नुपर्छ एउटा सफल लिडर बन्नको निम्ति। त्यो हिसाबले हेर्दाखेरि पनि म आफूलाई के लाग्छ भने फेरि आउँला या नआउँला, जिम्मेवारी लिउँला या नलिउँला, त्यो फरक कुरा हो। तर अहिलेसम्म हामी जुन सोचका साथ विगतमा एउटा युद्धमा हाम फाल्यौँ, लडाइँ लड्यौँ, एउटा आदर्श, एउटा उच्च मान्यता, मूल्य मान्यता बोक्यौँ, त्यो मान्यता र आदर्शले जुन बाटो सिकाएको छ, नैतिक पतन हुनु हुँदैन, खतम हुनु हुँदैन, भ्रष्टाचार गर्नु हुँदैन, गलत नियतका साथ अगाडि बढ्नु हुँदैन भन्ने खालको जो आदर्श हामीले सिकेका छौँ, बुझेका छौँ र स्कुलिङ भएको छ, त्यसको आधारमा हेर्दाखेरि के लाग्छ भने कसरी सभ्य समाजका निम्ति अगाडि बढ्ने भन्ने कुरा नै मुख्य कुरा हो। त्यसो भए हुनाले अब पछिको जिम्मेवारी लिने नदिने कुरा त त्यो पछिको कुरा भयो होइन। त्यो पनि के हो जस्तो लाग्छ भने मैले के भन्ने गरेको छु भने अहिले त हामीले विजय मात्रै प्राप्त गरेका छौँ, जित्ने कुरा त पछि फेरि कार्यकाल दोहोरियो अथवा अर्को केही जनताको माग एउटा आवश्यकता भयो, अर्को ठाउँमा केही जिम्मेवारी लिने र अगाडि बढ्ने स्थिति पैदा भयो भने हामीले जितेका रहेछौँ, जनताको पनि मन जितेका रहेछौँ।
तर अबको कार्यकालभित्रका योजनाहरू छन् नि महत्त्वपूर्ण योजनाहरू।
हामीले त्यसो गर्न सकेनौँ, यी बेकार यी मान्छेहरू नभए नै राम्रो भयो, ठिक छ भन्नेतिर आम जनमनोविज्ञान बनायौँ भने भए त हामीले जितेका रहेनछौँ, हामी एकचोटिका लागि विजय मात्रै भएका रहेछौँ, टेस्ट मात्रै दियो जनताले, हामी फेल भयौँ भन्नेतिरबाट हामीले चित्त बुझाउनुपर्छ जस्तो लाग्छ। त्यसो हुनाले त्यो आफ्नो ठाउँमा छ, तर समग्र मेरो आफ्नो गाउँपालिकामा समृद्धि कसरी पैदा गर्ने, त्यसैले मैले भने कि 3 वर्षको हामीले टार्गेट राखेका छौँ। जस्तै हाम्रो गाउँपालिकामा 3वटा मात्रै स्वास्थ्य चौकी हो। हामीले पहिलो गाउँसभाबाटै हामीले के निर्णय गर्यौँ भने हाम्रो त्यहाँको भौगोलिक जटिलताका कारण प्रत्येक वडा वडामा स्वास्थ्य चौकी नभएसम्म सम्भव छैन भन्ने कुराको घोषणा गऱ्यौँ। अनि गाउँपालिका स्तरमा एउटा 15 सय कम्तीमा 15 सयको हस्पिटलको आवश्यकता छ भनेर हामीले निर्णय गऱ्यौँ, एउटा पारित गऱ्यौँ। त्यसलाई हामीले प्रदेशसम्म पनि पुर्यायौँ। अहिले प्रदेशले 15 सयको हस्पिटलको हाम्रो सम्बोधन गरेको छ र त्यो प्रक्रियाको सुरुवात हुँदैछ। अब त्यसपछि हामीले प्रत्येक वडामा हामीले स्वास्थ्य चौकी उद्घाटन गर्दै अगाडि बढेका छौँ। अब सबै वडामा हामीले उद्घाटन गरेनौँ, अब अन्तिम 9 नम्बर वडामा हामी तुरुन्तै उद्घाटन गर्ने प्रक्रियामा छौँ। त्यहाँ पनि हामीले आफै कर्मचारीको व्यवस्थापनसहित अहिले पहिलो प्राथमिक उपचार गर्ने गरिकन एउटा अनमी र एउटा अयवको व्यवस्थापनसहित हामीले प्रत्येक वडामा स्वास्थ्य चौकीको व्यवस्थापन गरेनौँ। त्यसलाई पनि एउटा फाइनल प्रक्रियामा अगाडि बढ्न खोजिराखेका छौँ। अन्य शैक्षिक मुद्दाहरू पनि छन्, तिनी शैक्षिक मुद्दाका सवालहरूमा पनि त्यहाँ अस्तव्यस्ततामा रहेको जो शैक्षिक क्षेत्र छ लथालिङ्ग अवस्थामा त्यसलाई पुरै कसरी व्यवस्थापन गर्ने भनेर सोच्यौँ र त्यो अनुसारका समग्र प्रक्रियाहरू पनि अगाडि बढिराखेका छौँ। अहिले विद्यालयहरूमा त्यो डिजिटल हाजिरी प्रणालीदेखि अन्य समग्र काम कारबाही एउटा सेपमा अगाडि बढ्न खोजिराखेका छौँ। अनि परीक्षा प्रणाली जो अहिलेसम्म कस्तो थियो भने परीक्षामा सहभागी भएपछि पास हुने खालको यो जो थियो, जसले गर्दाखेरि के हुने भने विद्यार्थीहरू पढ्नुको कोही मतलबै नगर्ने, परीक्षा भने त शिक्षक गएर एउटा बोर्डमा लेखिदिएपछि परीक्षा सम्पन्न हुने, अनि त्यो विद्यार्थी पास भन्दा पनि शिक्षक पास गर्ने खालको जो सिस्टम थियो यो पनि पुरै खारेज गरेका छौँ। अहिले हामी पुरै टाइटली अगाडि बढाएका छौँ, फेलको फेल पासको पास, अलिकति इन्टरचेन्ज गरेर पनि त्यहाँ 8 क्लाससम्मको त हामीले पालिका स्तरले नै परीक्षा लिने र अलिकति त्यो रेकर्ड पनि एउटा व्यवस्थित गर्ने गरिकन सोचिराखेका छौँ। यी सबै कामहरूका अलावा खास गरी अब त्यहाँका भौतिक काम कारबारहरू, सडक विस्तारका कामहरू कुराहरू छन्, अन्य समग्र कुराहरूको बिचबाट हेर्दाखेरि मलाई विश्वास के छ भने 3 वर्षभित्र, अब आगामी 2 वर्षपछि भनौँ, 1 वर्ष त हाम्रो अब गयो, अहिले समग्र व्यवस्थापन, डिपिआर, गुरु योजना, प्रोफाइल निर्माण यो सहित हामी सम्पन्न गर्दैछौँ। यो योजनासम्म आउँदाखेरि
तर यो जुन अहिलेसम्म भएका त कार्यान्वयन प्रक्रियामा छन् र हुनेछन्, अब मात्रै अन्तिममा तपाईँले महत्त्वपूर्ण योजना मेरो कार्यकालभित्र चाहिँ यो सम्पन्न गर्ने मिसनमा छु है भन्ने योजना चाहिँ कुन राख्नु भएको छ?
खास गरी त्यो सालमा के छ भने मैले भने नि 1 वर्ष त पछिको त्यो अन्तिम वर्ष हुन्छ, 5 वर्षको हिसाब गर्दाखेरि 2 वर्ष अब गइसक्यो। अबको 2 वर्षभित्र हामीले के भनेका छौँ भने पचालझरनाको सम्पूर्ण वडाहरूमा सडक विस्तार गरिसक्ने त्यो टार्गेटका साथ हामी अगाडि बढेका छौँ। त्यो पनि करिब करिब हामी एउटा निचोड अहिलेसम्म सम्पन्न भएका सडकहरूको स्तर उन्नति गर्ने त्यहाँसम्म जाँदाखेरि र सबै वडाहरूमा सडक सञ्जालहरूलाई हामी विस्तार गरिसक्ने टार्गेटका साथ हामी अगाडि बढेका छौँ र सबै वडामा खानेपानी एक घर एक धारालाई हामी सम्पन्न गरिसक्ने भन्ने उद्देश्यसहित हामी अगाडि बढ्यौँ। स्वास्थ्य चौकीको व्यवस्थापनलाई व्यवस्थित गर्ने र सबै वडामा पहुँच पुर्याउने भन्यौँ, त्यो हामीले एउटा प्रक्रियामा अगाडि बढिसक्यौँ। अब स्वास्थ्य चौकीको के अरे यो स्तर उन्नति गर्नेतिर र अलिकति व्यवस्थित गर्ने गरिकन भवनको कुरा, अन्य कुरा, व्यवस्थापनको कुरा त्यसलाई व्यवस्थापन गर्ने गरिकन अब हामी टार्गेट गर्दैछौँ। त्यसपछि अन्य जो विद्युतको कुराहरू भने कम्तीमा अब जेठसम्म विद्युत बाल्न सक्यौँ भने हामीले लाफाघाट जलविद्युत करिब करिब आधा गाउँपालिकालाई त्यसलाई धान्छ। अन्यका निम्ति फेरि अर्को माथिल्लो जल लाफाघाट जलविद्युत आयोजना पनि छ र त्यसपछि हामीले उता बाजुरातिर पनि एक ढङ्गले छलफल चलिराखेको छ, त्यहाँबाट पनि विद्युत ल्याउने र अर्को केन्द्रीय प्रसारणलाई पनि अब जति सक्दो जो छलफल चलिराखेको छ यदि कालीकोट जिल्लामा पुग्ने बित्तिकै हाम्रोसम्म विस्तार गर्ने गरिकन प्रक्रियाहरू अगाडि बढ्नुपर्छ भनेर हामी अगाडि बढेका छौँ। त्यसरी हेर्दाखेरि के लाग्छ भने समग्र हिसाबले यो समग्र विकासी काम कारबारको सवालको कुराहरू भयो। र अर्को हामीले के गरेका छौँ भने पछिल्लो चरण आउँदाखेरि खास गरी पशुपालनको व्यवसायलाई अलिकति व्यवस्थित गर्नुपर्छ पचालझरनामा भनेर त्यहाँ चरन क्षेत्र पनि छ, पाखो बस्तीहरू धेरै भएको ठाउँहरू पनि भएको हुनाले अलिकति पशु व्यवसायकै रूपमा विस्तार गर्ने गरिकन अलिकति नयाँ ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने हामीले सोचेका छौँ। पशुपालनका निम्ति अलिकति ध्यान केन्द्रीकरण गर्नु पर्यो भनेर प्रदेशसम्म पनि हामीले छलफल चलाइराखेका छौँ। प्रदेशले पनि त्यसलाई केही बजेटिङ गर्ने र व्यवस्थापन गर्ने गरिकन सोचेको छ। हामीले पालिका स्तरबाट पनि हामीले के भन्यौँ भने यदि ल व्यावसायिक ढङ्गले कसैले पाल्न सक्छ भने कम्तीमा 60 भेडा बाख्रा पाल्यो भने कसैले 1000 रुपियाँ त्यसलाई गोठाले भत्ता स्वरूप प्रदान गर्नुपर्छ भनेर पनि हामीले घोषणा गरेका छौँ। अनि 100 भन्दा माथि छ भने 2000 को व्यवस्थापन गर्नुपर्छ त्यसलाई गोठाले भत्ता भनेर त्यो पनि घोषणा गरेका छौँ। र त्यो अहिले त्योभन्दा जो 60 भन्दा माथि पालेका सबैले दर्ता गर्दै एउटा प्रक्रियाको सुरुवात गर्दैछन् र हामी जेठसम्म जाँदाखेरि तिनीहरूको पहिचान गर्ने, त्यहाँ निश्चित कर्मचारी पठाउने, त्यसको अध्ययन मूल्याङ्कन गरेर त्यो पनि एउटा प्रक्रिया फाइनल गर्ने गरिकन एउटा ढङ्गले हामीले सोचिराखेका छौँ। अर्को हामीले जो अहिले पलाताको खाडामा आगलागी पनि भयो, खर छायाको घर हुनुको कारण हाम्रो गाउँपालिका पनि करिब करिब 75% गाउँघरहरू खरसहितका छन्। त्यसो हुनाले अब अलिकति खरमुक्त गाउँपालिका घोषणा गर्नुपर्छ भन्ने उद्देश्यसहित हामी यो वर्ष लाफा गाउँबाट हामी सुरुवात गर्दैछौँ र अर्को वर्षबाट सबैतिरबाट सबै वडाहरूको प्रक्रिया सुरुवात गरेर सबै घरहरूमा टिनको छाना निर्माण गरिदिने गरिकन हामी सोच्दैछौँ। यो हिसाबले हेर्दाखेरि भौतिक विकासका हिसाबले, जनताको व्यक्तिगत उसको हिसाबले र अन्य समग्र काम कारबारमा पनि जनचेतनाका हिसाबले अन्य हिसाबले पनि अलिकति व्यवस्थित गर्ने गरिकन अब आगामी दिनहरूमा अलिकति ल यहाँनिर यिनी यिनी कामहरू सम्पन्न भयो है भनेर देखाउने गरिकन काम कारबारहरू अलिकति परिणाम निकाल्ने गरिकन अगाडि बढ्नुपर्छ भन्ने सोचका साथ हामी लागिरहेका छौँ।
अन्तिममा मैले एउटा मात्रै प्रश्न गरेँ, जुन खरमुक्त पचालझरना गाउँपालिका बनाउने एउटा निर्णय नै गर्नुभएको छ, त्यो कार्यान्वयनतर्फ अगाडि बढ्ने तयारीमा हुनुहुन्छ।
हजुर
अब सबैले टिनलै छुन सक्ने अवस्था पनि छैन, हाम्रो विकट छ, ठाउँ नै विकट छ र मान्छेमा पनि सबै अहिले त्यो व्यवस्थापन गर्न सक्ने अवस्थामा छैन।
हजुर हजुर,
त्यसका लागि के छ, गाउँपालिकाले बजेट व्यवस्थापन गरिदिने या त चाहिँ कसरी त्यसलाई चाहिँ व्यवस्थापन गरेर त्यो खरमुक्त बनाउने भन्ने अगाडि बाटोमा
यस्तो छ। हो, अहिले हामीले के भनेका छौँ भने जस्तै हामी एउटा रेकर्ड लिँदैछौँ, एउटा गाउँमा कतिवटा खरले छाएका घर छन् त्यसको रेकर्ड लिँदैछौँ। अनि त्यो अनुसारको टिनको व्यवस्थापन गर्दाखेरि कति फुटको कति पाताको आवश्यकता हो व्यवस्थापन हामीले गरिदिनुपर्ने, हामी त्यो पनि रेकर्ड लिँदैछौँ। अलिकति थोरै उनीहरूको आफ्नो पनि त्यहाँ लगानी हुनु पर्यो। त्यो भनेको के हो भने हामीले छलफलै के चलाएका छौँ भने कम्तीमा 3000देखि 5000सम्म व्यक्तिगत लगानी, अरू सबै हाम्रो पालिकाको लगानीको आधारमा तिनीहरूलाई टिन लिएर प्रत्येक जनसमुदायले बाँडिदिने हो। अनि त्यहाँ काठको व्यवस्थापन आफै गर्छ। अनि टिन दिएको करिब 10 दिनभित्र त्यसले छाइसक्नु पर्यो। छाउने गरिकन सोच्ने गरिकन हामीले अहिले यो लाफाबाट मैले सुरुवात गर्छौँ भने यो पालिकाभरि नै विस्तार गरेर अगाडि बढ्ने हो।
जाँदा जाँदै के भन्नुहुन्छ कार्यक्रम कर्णाली बहस मार्फत सम्पूर्ण जनतालाई?
खास गरी अहिले थुप्रै चुनौतीहरू छन्, थुप्रै जटिलताहरू पनि छन्। म आफूलाई के लाग्छ भने जनताको अपेक्षा धेरै ठुलो छ, जनताको अपेक्षा धेरै ठुलो छ। अहिले सिंहदरबार गाउँघरमा पनि छ, समग्र हिसाबले हेर्दाखेरि गाउँघरमा पनि केन्द्रीकृत भएको छ। अब यसलाई सफल बनाउनका निम्ति, यसलाई हो सिंहदरबारको अनुभूति दिलाउनका निम्ति केवल जनप्रतिनिधिको एकल चासोले मात्रै, इच्छा शक्तिले मात्रै त्यो कुरा सम्भव हुँदैन। त्यसको निम्ति त्यहाँ कर्मचारी व्यवस्थापन कुरा, जनता पनि जागरुक हुने कुरा र त्यसलाई कार्यान्वयन प्रक्रियाका निम्ति फाइनल गर्नका निम्ति स्वस्फूर्त रूपमा लाग्नका निम्ति लाग्ने कुरा मुख्य कुरा हुन जान्छ। त्यसो हुनाले मलाई अहिले के लागिरहेको छ भने थुप्रै जटिलता र थुप्रै चुनौतीहरूको बिचमा अहिलेको गाउँपालिका छन्, सबै स्थानीय तहहरू छन्। किनभने यो सुरुवातको जिम्मेवारी पनि हो। सुरुवातको जिम्मेवारी हुनुको नाताले बिना पूर्वाधार, बिना व्यवस्थापन, थुप्रै जटिलताहरूको बिचमा अरू सबै ठाउँमा पनि त्यो होला। म आफूलाई के लाग्छ भने सबै कामहरू आइगऱ्यो जिरोबाट सुरुवात गर्नुपर्ने जस्तो, केही पनि नभए जस्तो जिरोबाट सुरुवात गर्नुपर्ने खालको जटिलता जता पनि व्यवस्थित गर्नुपर्ने, बनाउनु पर्ने र अगाडि बढ्नै पर्ने मैले देख्छु। त्यो चेतना स्तरको कुरा होला, भौतिक विकासको कुरा होला, अन्य समग्र काम कारबारको सवाल होला, अनि जातीयताका कुराहरू होलान्, थुप्रै कुराहरू जो छन् यिनी समग्र काम कारबारमा म हेर्दाखेरि के लाग्छ भने जिरोबाट सुरुवात गरेर व्यवस्थित गरेर अगाडि बढ्नुपर्ने हुन जान्छ। त्यसो हुनाले मान्छेहरूको अवस्था आवश्यकता र उनीहरूको माग के हुन्छ भने सबै कुरा एकैचोटि व्यवस्थित भइदियोस् भन्ने खालको मान्छेहरूको चेतना छ। त्यो हिसाबले हेर्दाखेरि तुरुन्तै त त्यो परिणाम त हुँदैन त, अलिकति समय त लाग्छ हरेक काम कारबार गर्दाखेरि। तर यसकै बिचबाट पनि मलाई के लाग्छ भने सिंहदरबार नै हो भन्ने कुराको अनुभूति दिलाउने गरी नै हामीले काम कारबारहरू व्यवस्था गरेका छौँ। जस्तै हामीले यो 2 वर्षको बिचमा करिब करिब 18 जना जनसमुदायको हामीले घर सम्पन्न बनाइदियौँ। केही पनि घरबार विहीन भएकाहरूलाई 50-50 हजार हाम्रो तर्फबाट लगानी गरेर 2 वर्षमा एउटा वडाका दुई दुईजनाका हिसाबले 18 जनाको हामीले छाना व्यवस्थापन गरिदिएका छौँ। करिब 5-6 वटा जति हाम्रो गाउँपालिकामै घर जले, त्यो घर जल्दाखेरि हामीले कम्तीमा 30-30 हजारका हिसाबले पनि तिनी सबै घरहरूमा त्यहाँको व्यवस्थापन पहिलो राहतका निम्ति हामीले त्यो सम्पन्न गरेका छौँ। त्यसपछि अर्कोतिर तपाईँहरूले हेर्नुभयो भने मान्छे बिरामी पर्यो, उपचार ल्याउनै आउनै समस्या। अहिले पनि के छ भने हिजो आज मात्रै हाम्रो काला गाउँमा करिब 5 जना महिलाहरूको अपरेसन भर्खर भएको छ। हामीले एउटा शिविर सम्पन्न गरेका थियौँ महिलाको पाठेघर सम्बन्धीको। ती सबै उपचार गर्न नसकेका दलित, दमाई, अन्य बुढापाका महिलाहरूलाई लिएर उपचार सम्पन्न गरेर अहिले यहाँ हस्पिटलमै छन्, गाउँपालिकाकै तर्फबाट हामीले त्यो सम्पन्न गरेका छौँ। अब यी सबै कामहरू सम्पन्नको बिचबाट हेर्दाखेरि के लाग्छ भने अहिले एकदम समस्या नै पर्यो, सामान्य खुट्टामै चोट लाग्यो, अब त्यो ठेस मात्रै लाग्यो भने पनि केही न केही हामी गर्न सक्ने अवस्थामा छौँ र यिनी सबै प्रक्रियाहरू भइराखेका छन्। अब आज मात्रै एउटा दुःखद घटना भयो, हाम्रो 1 नम्बर वडाको एकजना के अरे नेत्र खड्का सायद उहाँको नाम, रुखबाट खसेर काठमाडौँमा धेरै दिन आइसियुमा राख्यो, धेरै लाखौँको खर्च भयो, त्यहाँ परिवारले धान्नै नसक्ने स्थिति भयो, 8-10 लाख कति परिवारकै खर्च भयो। हामीले पालिकातर्फबाट हामीले 1,40,000 हामीले पनि त्यहाँ बेहोर्यौँ, त्यसपछि वडाले पनि बेहोर्यो अरू 40,000, 1,80,000 पालिका स्तरबाट मात्रै बेहोरिएको छ। अरू समुदायले पनि पुरै केन्द्रीकृत भयो, तर त्यसो हुँदाहुँदै पनि ज्यान बचाउन सकिएन, दुःखद आज निधन भयो हाम्रै गाउँपालिकाको। त्यसैले यिनी समग्र काम कारबारहरू एउटा सेटमा र व्यवस्थित ढङ्गले हामीले अगाडि बढिराखेका छौँ र व्यवस्थित तरिकाले अगाडि बढाइराखेका हुनाले अहिले एकैचोटि मान्छेले जो बाहिर आवाज लाउने, टाको लाउने र केही पनि भएन भनेर भरम छर्ने मात्रै नभएर अझ अर्को योजनाबद्ध कहाँ लागेका छन् जस्तो लाग्छ भने अब यो सङ्घीयतालाई कसरी असफल पाराउने, यो केही गर्न सकेनन्, यो भ्रष्टाचार मात्रै भयो, सिद्धियो सिद्ध्याए भनेर अनि उतै फर्काइदिने खालको जो प्रक्रिया गर्न खोजिराखेका छन् र यसो एक साइडतिरबाट जो षड्यन्त्र हुन खोजिराखेका छ, यसप्रति समग्र जनसमुदायहरू सचेत र सतर्क हुनुपर्छ जस्तो लाग्छ। बजेट भएछ भन्ने कुराको विश्वास लागिरहेको छ मलाई, किनभने हिजो विगतको गाविसमा उही 5 लाखको बजेट हो, शान्ति प्रक्रियाको बजेट हेऱ्यो भने 15-20 लाख हो एउटा गाविसको बजेट, तर अहिलेको बजेट हेर्दा 15-20 करोड त रहेछ नि त। अझै प्रदेश मार्फत अरू मार्फत गएका योजना त कति हो कति अब कार्यान्वयन इच्छा शक्ति हुनु पर्यो र ल केही गरौँ भन्ने साहस आँट हुनु पर्यो, केन्द्रीकृत भएर लाग्ने भनेपछि कामहरू जे पनि गर्न सक्ने अवस्थामा हामी छौँ जस्तो लाग्छ। बजेटको अभाव र समस्या कुनै ठाउँमा पनि हुँदैन जस्तो लाग्छ। त्यसो भए हुनाले विश्वस्त भएर अहिलेको समग्र शासन प्रक्रिया प्रणाली, अहिलेको स्थानीय सरकारदेखि समग्र सङ्घ प्रदेशहरू जो छन् यो सबैप्रति विश्वस्त भएर अगाडि बढ्नका निम्ति म आम जनसमुदाय, मेरो गाउँपालिका मात्रै नभएर देशभरिको आम जनसमुदायलाई म अनुरोध गर्न चाहन्छु। अब यही परिवर्तनमा टिकेर, यसैमा टिकेर हामीले अब व्यवस्थित गरेर अब नयाँ मार्ग र समाजमा समृद्धि ल्याउनका निम्ति अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। त्यसको निम्ति हजुर
हुन्छ, म धन्यवाद दिन चाहन्छु तपाईँले जुन आफ्नो महत्त्वपूर्ण समय दिनुभएकोमा।
हजुर धन्यवाद छ तपाईँलाई पनि, जो एउटा महत्त्वपूर्ण समय दिएर आम जनसमुदायमा हाम्रो गाउँपालिकाका र मेरा आफ्ना धारणाहरू सार्वजनिक गर्ने मौका दिनुभएकोमा धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
आज हामीले कार्यक्रम कर्णाली बहसमा कुराकानी गरेका छौँ कालीकोट जिल्लामा रहेको पचालझरना गाउँपालिकाका अध्यक्ष खडकराज सेजुवालसँग। समग्र पचालझरना गाउँपालिकामा के कस्तो विकास भइरहेको छ र अबको प्लान के छ र कसरी अगाडि बढिरहेको छ भन्ने विषयमा केन्द्रित रहेर आज हामीले विशेष बहस गरेका छौँ। हवस् त, आजका लागि भने कार्यक्रम कर्णाली बहसको समय सकिएको जानकारी गराउँदै म बिदा हुन्छु। नमस्कार।